Welcome guys to my review channel. र आज म तपाईँको लागि एउटा तेलुगु मुभी ल्याएको छु, जुन मुभीको नाम कारा हो। अब काराको मुभी भनेको तपाईँको यस्तो मुभी हो जुन समाजमा तपाईँको धेरै कुराहरू दर्शाएको छ। समाजको पुरानो टाइमको धेरै कुराहरू, स्ट्रगल, रिडेम्सन, त्यो सबै कुराहरू यहाँ हेरिएको छ, जुन कुराले तपाईँलाई पनि इम्प्याक्ट बनाउन सक्छ। सो मुभीको स्टार्ट हुन्छ जस्ट 1991बाट। 1991मा के हुन्छ, फ्युल क्राइसिस वार हुन्छ जुन गल्फ कन्ट्रीहरूमा हुन्छ। अहिले जुन भइरहेछ हाम्रो स्थिति भयो गल्फ कन्ट्री इजरायल र इरानको युद्धमा फ्युल क्राइसिस जस्तै 1991मा हुन्छ। अनि त्यसमा के हुन्छ, हाम्रो कारा भनेको जुन मेन क्यारेक्टर धनुष हुनुहुन्छ, उहाँ एउटा योपालि रबरको रोलमा हुनुहुन्छ। उहाँ पहिला पनि एउटा सानोतिनो थिप हुनुहुन्थ्यो। अनि त्यो लाइफ छोडेर एउटा राम्रो लाइफ जिन जीविका गर्न आउनुभएको थियो, खोज्नुभएको थियो। तर यसमा के हुन्छ, यो क्राइसिसहरूले गर्दा उहाँलाई फेरि बाध्य बनाउँछ चोरी गर्न। अनि मुभीको स्टार्टिङमै उहाँले के गर्नुहुन्छ, एउटा ब्याङ्क रोब्ने गर्न ट्राई गर्नुहुन्छ। जस्तो तपाईँले मुभीमा हेर्नुभएको ब्याङ्क रोबरीको सिन छ, प्लस त्यहाँ एउटा इन्भेस्टिगेसन पुलिस आउँछ।
அவன் அதுவும் இருக்கான்.
उहाँले फर्स्ट ब्याङ्क लुटे बित्तिकै पुलिस आउँछ, त्यहाँबाट कहानी स्टार्ट हुन्छ। यो फिल्ममा भनेको मेन पर्पस त्यहाँको त्यो बेलाको एक्सपेन्स र अथि गर्ने र सबैको जीविका भूमिका अथिको लागि उहाँले लड्नुहुन्छ, समाजको लागि एउटा अथि गर्नका लागि, किनकि त्यहाँ किसानहरूले अब फसलमा आगो लगाएर
ஏற்படுத்தும் என்று
सुसाइडहरू गर्दै राख्छन्। त्यो भएर 1991मा खाने र अब सबै कुराहरूमा प्रब्लम हुन्छ। सो त्यो कुरालाई यो मुभीमा दर्शाएको छ। यसमा तपाईँले यसको सिनेमोग्राफी र डार्कनेस र म्युजिकले तपाईँले अझै राम्रो एउटा नयाँ त्यो टाइमको फिल गराउँछ कि त्यस्तो भएको छ भनेर, अनि त्यो तपाईँ त्यो लाइफमा हुनुहुन्छ भनेर। त्यो टाइमको धेरै कुराहरू हेऱ्यो भने मान्छेहरूलाई धेरै स्ट्रगल पनि थियो, जस्तो गर्दा फुडहरू पनि नपाउने यस्तो कुराहरूले। अनि त्यही फिल्मले त्यो अब पुलिस इन्भेस्टिगेसनले चोरहरूलाई समात्न खोज्छ, तर अब थाहा नै छ फिल्मको मुभी। अब त्यसै रिलेटेड इन्भेस्टिगेसन हुन्छ, फ्यामिलीलाई टर्चर पनि हुन्छ, कति गरिबहरूलाई पुलिसले लगेर टर्चर पनि गर्छन्। अनि त्यही केसमा अब धनुषले त्यहाँ तपाईँ हेर्छ हुन्छ, सस्पेन्स हो, त्यसमा फाइटिङ स्किल्सहरू, फाइटिङहरू आउँछ। त्यो कुरालाई अब इन्भेस्टिगेसन गर्दा पछि अब हिरो हुनुहुन्छ भन्ने थाहा पुरै यति नै हुन्छ। मतलब मुभीको एउटा बेग्लै इम्प्याक्ट हुन्छ समाजमा भनेको यस्तै कुराहरूले इम्प्याक्ट गर्ने हो भनेको दर्शाइएको हो। मुभीमा कस्तो गरिबी हुँदा कस्तो फिल हुन्छ, कुनै स्किल नभएपछि आफ्नो मतलब जे पाए गर्न पर्छ समाजको लागि, आफ्नो गाउँको लागि। यो मुभीको बारेमा कथामा जनाइएको कुराहरू पुरै त्यो टाइमको घटना आधारितमा बनाइएको छ। र त्यो टाइमको घटना भनेको जस्तो गल्फ वारले गर्दा तपाईँले थाहा नै होला, फ्युलहरूले गर्दा सामानको महँगी प्राइस बढ्छ। अनि अहिले कस्तो गाह्रो भइरहेको होला, मिडल क्लास फ्यामिली होस् या पोर क्लास फ्यामिली होस्, सबैलाई गाह्रो भइरहेछ, किनकि इन्फ्लेसन बढ्दै गइरहेछ। त्यो कुराले पनि एउटा इम्प्याक्ट पारेछ। सो अहिलेको टाइममा यति रिसोर्सेस भएर इम्प्याक्ट पारेछ भने 1991मा त ठुलो इम्प्याक्ट पारेको होला। अनि त्यो टाइमको कुराहरूलाई मान्छेले कस्तो स्ट्रगल गर्यो, त्यो कस्तो कुराहरू झेल्नु पर्यो, त्यो कुराहरूको बारेमा यो मुभीमा तपाईँको पुरै अथि गरे हो। So I hope you can enjoy this movie and thank you for watching my video and see you next video.